मार्ला।
अति यार, अति। Alright guys, welcome back to my channel. Last time हामीले कोरोना ऱ्यापको भिडियो रियाक्सन गरेको थियौँ र अरू पनि धेरै थिए हैन। सो आज चाहिँ गाइज त्यो corona rap original music video नै लन्च भइसकेको छ गाइज। यस, अलमोस्ट 2 विक्स भइसकेछ। सो गाइज, अब हामी यसको ओरिजिनल भिडियोतिर हैन रियाक्सन गर्छौँ। So guys, let's do it. Okay, awareness पनि दिएको रहेछ। नाम चाहिँ पुलामी रहेछ guys. Wash your hand, okay. Parental advisory. This video is just for entertainment purpose. We don't know. के हो यो थोप्स? जबरजस्ती मुख त उयो गरिरहेछ त, बनाइरहेछ।
कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने।
के हो, चस्मा त ठिक उल्टो लगाइरहेछ त। What the hell, man?
हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना मर्ला सही काठमाडौँको धुलो खाएर, कोरोना पछुताउलास् त नेपालमा आएर। वीर गोर्खाली हामी डराउँदैनौ त जस्तो रोगसँग जमानामै लडेको हामी रगत पसिना र भोकसँग। त झारे पाते एउटा भाइरस साला नेपाल आइस भनी राजेश दाईको लात खाला। ज्योति मगरको हटनेसले डढेर राख होलास्, कटाइदिन्छ सात खोला तँलाई नेपालीले। त जस्तो भाइरस सजिलै पचाइदिन्छ नेपालीले। त कोरोना साला चाइनाको माल, नेपाल आयो भने हुन्छ तेरो हालत बेहाल। चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल। सजिन महर्जनको गीत सुनि तेरो कान फुट्ला, अनमोलको एक्टिङ हेरी तेरो आँखा फुट्ला। तँलाई बनाइदिन्छ बहिरो, बनाइदिन्छ अन्धो, बेहोस होला हेरेर सरोज तामाङको कन। केटा हो त्यो केटी भनी त चाहिँ झुकेलास्, बाटोमा हिँड्दा तँलाई टिप्परले किल्चेला अनि 2 दिनमै हुन्छ बन्द तेरो केस। स्वयं हेमराज बस्नेत मेरो नेपाल हो देश। काठमाडौँको धुलोले उल्टै लाग्ला तँलाई रोग, नेपाल आउन लागा भए आफ्नो पाइला रोक। नेपालीहरूमा धेरै नै छ जोस, कोरोना नेपालीको पास सुँघी होला त बेहोस, नेपालीको पास सुँघी होला त बेहोस। कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना तिमी नेपालीसँग डराउन तयार छौ हामी नेपाली, तँलाई नेपालबाट भगाउन। दुःख लागे विद्यार्थीलाई सिको एक्जाम सर्दा कोरोना, ओलीबाले जोक सुनाइ तँलाई हँसाइ हँसाइ मार्ला। कोरोना कोरोना कोरोना, हाम्रो नेपालमा स्वस्थ वातावरण, पहाड अनि झरना, नेपाल आउने काम तिमी नगर न। राजेश दाईको फिल्ममा रहेछ झरना थापा, कोरोनासँग खेलिदिने हो सिङ्गल सिङ्गल लापा। नआऊ तिमी नेपाल कोरोना, नेपालीले उल्टै गर्छ तिमीलाई अस्पतालमा भर्ना। देश हाम्रो नेपाल निकै नै छ महँगी, कोरोना नेपालीसँग कहिले नसन्की। संसारभरि कोरोना, जताततै कोरोना, तर नेपालमा अझै छिरा छैन कोरोना। त्यसैले न डराउन साँचो कुरा पताउन, त्यसैले न डराउन साँचो कुरा पताउन, त्यसैले न डराउन साँचो कुरा पताउन। हामी सबै मिली कोरोनासँग लडाउन। कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरोना प्लिज नआऊ तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। नमस्ते सबैजनालाई, मेरो नाम अजय पुलामी मगर, कोरोना ऱ्याप तपाईँहरूले हेर्नुभयो होला।
अजय पुलामी मगर।
तपाईँहरूको सपोर्टले गरेर आज धेरै माथिसम्म आइपुगेको छु। यसरी नै सपोर्ट गरिरहनु, माया गरिरहनु र कोरोनाबाट सबैजना बच्नुहोस्, हात धुनुहोस्, मास्क लगाउनुहोस्। आफूले अब आफ्नो ख्याल, आत्मबलहरू तपाईँहरूले एकदमै बलियो बनाउनुहोस्, मनोबललाई कम नगर्नुहोस्, किनभने आफूले मनोबल अलिक बलियो राख्यो भने हामी रोगसँग नि लड्न सक्छौँ। धन्यवाद।
That's it.
ल सकेछ हो गाइज, अति यार अति। लिरिक्स चाहिँ सही रहेछ, लिरिक्स चाहिँ सही छ, सही छ गाइज है। लिरिक्स चाहिँ बबाल रहेछ। अजय पुलामी मगर रहेछ, च्यानलको नाम चाहिँ पुलामी मात्र राखेको रहेछ। म त नाम मात्र त्यति होला भन्ने सोचिरहेको थिएँ। अनि अर्को कुरो, यो भाइको चाहिँ, भाइ भनौँ न अजय what ever होइन, भाइ भने पनि दाजुभाइ भने पनि हामी सबै नेपाली नै हो। सो गाइज, मलाई चाहिँ कस्तो यो एक्टिङ गरेको जस्तो लागिरहेको थियो, त्यो आँखा एकदम यस्तो गर्दै थियो नि त, रियलमै आँखा तिखो न तिखो रहेछ क्या। म त त्यो जबरजस्ती त्यसो गरेको होला, आँखा यस्तो गरेर। अब हामी त गर्न मिल्छ नि त यसरी, होइन? सो मैले चाहिँ त्यो सोचेको थिएँ, तर आँखा नै तिखो रहेछ क्या लास्टमा जुन दियो नि। जे होस्, यो जानकारीमूलक पनि दिएको रहेछ सुरुमै कोरोनाको। अनि त्यही हो गाइस, यसमा अब अलिकति फन्नी बनाउनु खोजेको रहेछ, भाइलाई फन्नी देखेको छैन होइन, अरूभन्दा पनि लिरिक्स चाहिँ बबालै छ होइन, फन्नी छ। तर भाइ यति चाहिँ म भन्छु तिमीलाई होइन, तिम्रो थोप्से कमेडी गर्न लायकको चाहिँ छैन है, कमेडी गर्न लायकको छैन होइन। तर अनेस्टली एउटा कुरा चाहिँ भन्छु, भ्युवरहरूलाई चित्त बुझ्ला नबुझ्ला, रिस उठ्ला, ए यो त्यो भन्ला होइन, तर लिरिक्समा चाहिँ नम्बर वानै रहेछ। यो म्युजिक भिडियो निकाल्यो, that's the great thing होइन। मलाई मन परेको भनेको यो म्युजिक भिडियोको जस्ट लिरिक्स। म्युजिक भिडियो खासै केही छैन होइन, पुरा जबरजस्ती एक्टिङ चाहिँ गरिरहेछ। अरूभन्दा पनि लिरिक्स मात्र है गाइज, मलाई चाहिँ लिरिक्स बब्बाल लागेको। सो गाइज, मैले लास्ट टाइम पनि रियाक्सन गरेको थिएँ होइन, फन्नी रियाक्सन कोरोना सम्बन्धी नै। सो यो भिडियो पनि त्यस्तो त डोप लेभलको छैन, जे होस् लिरिक्स चाहिँ सही छ, फन्नी छ, एकदमै funny. If you are new here, please don't forget to subscribe, like and comment. So आजलाई यति नै गाइज, नेक्स्ट भिडियोको लागि अहिले नै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अहिलेलाई पिस, बाई बाई।